जनकपुर धामको
जय।
म थोरै अब जानकी सीताको उत्पत्ति कसरी भयो। वास्तवमा सीता यो धरतीमा प्राकट्य हुनुभयो, यो सबैलाई थाहा त भयो हामीलाई। सीता जनक राजाले काखमा लिए, पृथ्वीकी पुत्री हुन्, धरतीबाट आइन्। तर धरतीमा कसरी आइन् त, कहाँबाट आइन् यो वास्तवमा यो के हो? यो विचित्रताको कुरो छ। र आज जनकपुरमा बसेर पनि यो कुरालाई हामीले बोध गरेनौँ भन्ने फेरि सुन्ने राम्रो सुअवसर प्राप्त हुन्न। वास्तवमा रावणको अत्याचार संसारभर फैलिरहेको थियो त्यो समयमा, हामी सबैलाई थाहा छ। थोरै सुनाउनु पर्दा मैले बुझाएँ। रावणले सबैसँग कर लिने काम गर्थ्यो, ट्याक्स लिन्थ्यो, मालपोत लिन्थ्यो। तर रावणले साधु सन्त जंगलमा भजन गर्ने महात्माहरूसँग पनि ट्याक्सको लागि याचना गर्यो। साधु हो, सन्त हो, साधु सन्त मात्रै बनेर घुम्ने काम होइन, तिमीहरूले पनि ट्याक्स तिर्नुपर्छ, तिमीहरूले पनि मलाई कर तिर्नुपर्छ, होइन भने म दण्ड दिन्छु भन्दा साधुहरू सबैले रावणलाई सम्झाए, महाराज हो, साधुको काम भजन गर्ने हो, हामी जंगलमा बस्ने हो। जसले ट्याक्स तिर्छ त्यसले देशको प्रजा सबैको सम्मान गर्छ, तर हामीसँग के छ र हामीले ट्याक्स दिनु? हाम्रो त जीवनमा त भजन मात्रै छ, हाम्रो झोलीमाला छ, हामीसँग ट्याक्स दिने केही पनि छैन भनेर साधु सन्त महात्माहरूले भने। तर अत्याचारी पापिष्ट रावणले मानेन यो कुरो। तिमीहरूले केही छैन भन्न पाउँदैनौ, तिमीहरूको शरीरको खुन दिनुपर्छ भनेर रावणले साधु सन्तहरूको खुन निकाल्न लगायो, आफै निकाल्न लगायो जबरजस्ती काटेर। अब रावणले साधु सन्तहरूसँग आफ्ना सैनिक सुसारेहरूलाई भनेर यिनीहरूको खुन निकाल, यिनीहरूको खुन ट्याक्सको रूपमा लिन्छु भन्नु, यहाँभन्दा अत्याचारहरू के हुन सक्छ? रावणले हेर्नु, धरती माता पनि उम्लिनु भयो, धरती मातालाई पनि पोलो अरे। साधु सन्त ब्राह्मणको खुन, गौ माताको खुन यदि धरतीमा आयो भने आमालाई पनि पसिना आउँदछन्। पृथ्वीमा धरतीमा पसिना आउँछन्, आमा थरथरी काम्नुहुन्छ, कम्प आउँछ, पीडा हुन्छ। तर जब वास्तवमा साधु सन्त गौ ब्राह्मणहरूप्रति भक्तहरूप्रति शरीर खुन बग्न थाल्दछ, तब तब धरती मातालाई असह्य पीडा हुन्छ। रावणले साधु सन्तसँग किन खुन लिन चाह्यो याद छ हजुरहरूलाई? किनकि साधुहरूलाई पनि बाँच्न नदिने, साधु सन्तहरू पनि खुन, जब शरीरमा खुन भएन मान्छे मरिहाल्छन्। शरीरमा ब्लड कम भयो, शरीरमा ब्लड भएन भने मान्छे धेरै दिन बाँच्न सक्दैन। र साधु सन्तहरूसँग वैमनस्यता छँदै थियो, रिसिबी छँदै थियो, अब यिनीहरूको रगत निकाल्यो भने त्यसै मरे जस्ता हुन्छन्। हेर्नु न कति थियो अत्याचारी पापिष्ट रावण। रावणले के सोचेको थियो, के चाहेको थियो त भनेर भन्दा यिनीहरूको खुन निकालेपछि त्यसै मरिहाल्छन् भनेर खुन। कति कति साधु सन्तहरू त रावणका सैनिकहरूले जब पाखुरामा काटे, तरबारले काटे र काटेर त्यहाँबाट खुन निकाले, कति कति साधुहरूको त प्राण गयो अरे पीडाले छटपटाएर। जब यता रावणले साधु सन्तहरूको ट्याक्स लिनको लागि रगत काट्दै थियो, उता वैकुण्ठमा लक्ष्मी मातालाई असह्य पीडा भयो। नारायणको सामुन्नेमा गएर भन्नुहुन्छ, हे नाथ, यो अत्याचार हजुर कहिलेसम्म सहनुहुन्छ? हेर्नु त, एउटा पापिष्ट रावणले हुँदा हुँदा अत्याचार गर्दा गर्दै साधु सन्त भजन गर्नेहरूसँग खुन निकाल्न थाल्यो। यो के कारण हो? हे प्रभु, हे प्रभु नारायण भनेर लक्ष्मी माताले वैकुण्ठमा वैकुण्ठाधिपतिलाई सम्झाउनु भयो, प्रभु हेर्नु त, किनकि संसारमा जे हुन्छ त्यो त वैकुण्ठनाथलाई थाहा हुन्छ, मेरो प्रभुलाई। यो रावणले के गरिरहेको छ भगवान? यसले त साधु सन्तसँग खुन निकाल्दैछ भन्दा भगवान नारायणले भन्नुभयो, हे लक्ष्मी तिमी चिन्ता नगर, रावणले जुन साधु सन्तसँग खुन निकाल्दैछ यही खुनको कारण यसको हत्या हुनेछ, यसको मृत्यु हुनेछ। रावणले साधु सन्तहरूसँग खुन निकालेको होइन, अब उसको शरीरको उसको वंशको खुन सकिनेवाला छ। किनकि साधु सन्तहरूसँग खुन लिएर ट्याक्स लिनुको कारण अब उसको आयु नजिकै आउनु हो, अब उसको मृत्यु यही खुनको कारणले हुन्छ। तिमी ढुक्क हो।
अब यो धरतीमा नायक बनेर म अयोध्यामा जानेछु, तिमी नायिका बनेर जनकपुरमा जानेछौ। भक्तवत्सल भगवानको प्रभुको लीला हेर्नुहोस्, विचित्रता।
जय हो।
त्यसै प्रभुले अवतरित हुनुहुन्न, यस कारणले गर्दा म नायक बनिनेछु जनकपुर के अरे अयोध्यामा, तिमी नायिका बनिनेछौ। प्रभु जनकपुरमा अयोध्या सबै थाहा थियो मा भगवती लक्ष्मीलाई। तपाईँ अयोध्यामा आउनुहुन्छ, राजा दशरथका त छोरै छैनन्, राजा दशरथका त छोरै छैनन्, पुत्रै छैनन्, अनि मलाई जनकपुरमा पठाउनुहुन्छ हजुरले, राजा जनकका पनि सन्तान नै छैनन्। क्या विचित्रता। भगवानले भन्नुभयो वैकुण्ठनाथले, हे लक्ष्मी, हामी त उनीहरूको गएर समृद्धि बढाउनुपर्छ, उनीहरूलाई खुसी दिनुपर्छ, जो सन्तान नभएर पनि दुखी छैनन्, उनीहरूको घरमा गएर खेलिदिनुपर्छ। संसारले शिक्षा लिन्छ, संसारले एउटा आदर्श लिन्छ। नभए यो संसारमा एउटा मात्रै सन्तान हुनेलाई अर्को पाउन धौधौ छ। राधे राधे भनिदिनु न एकचोटि।
राधे राधे।
एउटा पाउन पाए हुन्थ्यो, अर्को एउटा थप्न पाए, अब हुँदैन उनीहरूलाई कति पीडा छ। चित्त बुझाउने मान्छेलाई ठाउँै छैन, एउटा भयो अर्को भएन, गर्व रहेन बाबा। तर भगवानले कस्तो घरमा आउन चाहनुभयो हेर्नुहोस् प्रभुको लीला। भले अयोध्याका नाथ दशरथजीकामा म जान्छु, जसको घरमा पुत्रै छैनन्, तर पुत्र नभएर पनि उनी उदास छैनन्, सत्कर्म छोडेका छैनन्। जनक राजा विधेय छन्, त्यहाँ जानकी तिमी सीता बनेर जानेछौ, अनि लीला हामी गर्नुपर्नेछ। मा जगत जननी सीता परम्बा भवानी प्रसन्न हुनुभयो, लक्ष्मी प्रसन्न हुनुभयो। अब रावणले त्यो खुन त लियो, हेर्नु है अब घटना के भयो। त्यो खुन जम्मा गरेर घडामा लगेर राख्यो साधु सन्तहरूको। तर महामन्त्रीले जब थाहा पाए, रावणलाई गएर भने, रावण आजसम्मको सबैभन्दा घोर अपराध पाप यदि तिमीबाट भयो भने आजको दिन भयो। किन? साधु सन्तको खुन लिएर ट्याक्स लिने, यो तिम्रो विनाशको कारण हुनेछ। साधु सन्तहरूको खुन यदि यो लङ्कामा भयो भने अब आजदेखि लङ्कामा पानी पर्ने छैन, अन्न बालीहरू उब्जाउ हुने छैन। हेर्नुहोस्, नभए लङ्का कति सुन्दर छ। त्यो समयमा दुईटा धाम सुन्दर थिए त्रेता युगमा, यो पनि कुरो बुझ्नु होला। सुन्दर थिए, यो बिल्डिङ भौतिक संरचना बनेर होइन। कुन कुन दुईटा धाम भन्दा एउटा लङ्का, एउटा जनकपुर। यो जनकपुर बहुत सुन्दर। अब रावणलाई महामन्त्रीले भन्दै यो तिम्रो विनाशको कारण बन्छ, साधु सन्तको खुन तिमीले घरमा ल्याएर राख्यौ, योभन्दा अपराध, योभन्दा पाप अरू के हुन सक्छ सज्जन व्यक्तिको लागि? अब यहाँ पानी पर्दैन, अब यहाँ अन्न बालीहरू जति रोप्यो ती सबै कुराहरू अब हुँदैन, अनिष्ट हुनेछ, अब घटना घट्नेछ भनेर रावणलाई सुनाइदिए। सुनाए पछाडि रावणको मनमा अलि डर भयो, हताश भयो र रावणले राति सैनिकहरूलाई बोलाएर भन्यो, यो काम दिउँसो नगर्नु, राति गर्नु। के भन्दा जुन साधु सन्तहरूको खुन ल्याएर मैले जम्मा गरेको छु, यो खुन तिमीहरूले गएर नेपाल कहाँ गएर जनकपुरमा लगेर, मिथिलामा लगेर, खेतमा लगेर यसलाई गाडिदिनु, घडालाई गाडिदिनु। यो घडालाई के गर्नु? गाडिदिनु। रावणले यो चाह्यो। फेरि वैकुण्ठनाथ लक्ष्मीले गइन्, प्रभु रावणले यो किन गरिरहेको छ? बोले के त्यो साधु सन्तहरूको खुन लिएर गएर जनकपुरमा लगेर माटोमा लगेर पूर्ण सैनिकहरूले लगाएको छ, यो कारण के हो? यसले रावणले के प्राप्त गर्दछ भन्दा भगवान नारायण प्रभु मुसु मुसु मुस्कुराउनु भयो, लक्ष्मी तिमीलाई थाहा छैन, रावण जल्छ, रावण रुलाउने काम गर्छ। रावणले यो जनकपुर किन लैजाओस् भनेर भन्दो जनकसँग पनि दुश्मन छ रावणको। किनकि रावणलाई लाग्छ मेरो नगरभन्दा, मेरो घरभन्दा, मेरो लङ्काभन्दा सुन्दर संसारमा अरू कसैको घर नहोस्, अरू कसैको वर नहोस्, अरू कसैको परिवार नहोस् भन्ने छ। त्यसैले लङ्का जस्तै, लङ्काभन्दा पनि दैदिप्यमान सुन्दर जनकपुर छ। जनकपुरमा लगेर यो घडालाई लगेर राखिदियो भने त जनकलाई त थाहा हुँदैन, त्यहाँका मिथिलावासीहरूलाई त थाहा हुँदैन। तर जब साधु सन्तहरूको खुन जुन धरतीमा जान्छ त्यहाँ पानी पर्दैन, त्यहाँ अकाल हुन्छ, त्यहाँ भोकमारी लाग्छ, त्यहाँ खान पाउँदैनन्, तडपिएर मान्छे मर्छन्। र प्रजाहरूलाई जब पाप लाग्छ राजा जनकले यसको फल भोग्नु पर्छ।
उनको त्यसै पुण्य समाप्त हुन्छ भनेर यो ईर्ष्या ऋषिबीको कारणले गर्दा नेपालको यो जनकपुरमा लगेर भूमिमा लगेर गाडिदेऊ भनेर आदेश दियो। अर्को एउटा प्रसङ्गमा के छ भने एक दिन त्यो घडा राति रावणले मन्दोदरीलाई भनेको थिएन, हेर्नु है, यो घडामा साधु सन्तको खुन छ भनेर, किनकि मन्दोदरी बहुत भगवानको भक्त थिइन्। र एक दिन मन्दोदरीले के गरिन् भने त्यो घडा लिएर पानी पिँदैछिन्, राति तिर्खा लाग्यो, प्यास लाग्यो भनिन्छ, उनको त्यो गर्भमा गएर रह्यो अरे। अब उसलाई थाहा भयो मन्दोदरीलाई भोलिपल्ट जुन साधु सन्तसँगको खुन लिएका थिए त्यो मेरो शरीरमा बस्यो, अब सन्तानकै रूपमा यो जन्म हुन्छ। उनी भनिन्छ उनी गर्भवती भए, पेटमा गर्भ रह्यो। अब रावणले यो कुरो थाहा पायो भने त मन्दोदरीलाई नराम्रो घटना घट्ने भयो। र मन्दोदरीले एक दिन रावणलाई के भनिछिन् भने, हे महाशय, तपाईँले जब गर्जना गर्नुहुन्छ मैले सुनेको छु गर्भ पनि नष्ट हुन्छ अरे। रावणको गर्जना कस्तो थियो, एकचोटि गर्जना गर्नुभयो भने गर्भ पनि खस्छ, गर्भ नष्ट हुन्छ नारीहरूको। उनले भनिनन् कि मेरो पेटमा गर्भ छ भनेर, त उनले भनिन् एकचोटि यो गर्भ गिर्ने गरी कस्तो कराउनु हुँदो रहेछ, मलाई सुन्ने इच्छा छ भने, किनकि उनले त्यो गर्भलाई नष्ट गराउनु थियो भने। रावणले पत्नीको आदेशमा गएर ठुलो आवाज लायो भनिन्छ, त्यतिखेर त्यो गर्भ गिर्यो। यसरी पनि जोडिएको छ। जे होस् त्यो रगत। अनि उतापट्टि वैकुण्ठनाथले भन्नुभयो, हे अब हेर, तिम्रो अब अवतरित हुने बेला भएको छ। रावणले जनकसँग जति नै वैमनस्यता गरेर जनकपुरमा लगेर यदि माटोमा लगेर त्यो भाँसिदियो, त्यहाँ पानी परेन, त्यहाँ वर्षा हुँदैन, भोकमारी लाग्छ, तर त्यसलाई शीतबाट रक्षा गर्नको लागि, सुरक्षा दिनको लागि तिमी त्यहाँ अवतरित हुनेछौ, त्यही घडाबाट प्राकट्य हुनेछौ। स्वयं म अयोध्याका राजा जनकको घरमा वशिष्ठ गुरुले पुत्र कामेष्टि यज्ञ गराउनुहुनेछ, तब म राम भनेर अवतरित हुनेछु भनेर वैकुण्ठबाटै भगवानले यो रोल गर्नुभयो। प्यारा भक्तजन, यो लीला गर्नुभयो मेरो प्रभुले। सामान्य कुरा छैन बुझेर लिएर आउँदा। काहीँ माटोमा सीता प्राकट्य हुन्छन् भन्नेले भन्न सक्छन्, तर प्रभुले लीला गर्नुभयो भने भगवान कसैको गर्भमा आउनुहुन्न, भगवती कसैको गर्भमा आउनुहुन्न। अयोनिजा कि कमलको फुलमा, कि माटोमा, कि कलशमा प्राकट्य हुनुहुन्छ हाम्रा देवीहरू, लक्ष्मीहरू। आमाको गर्भमा रहने होइन, 9 महिना यहाँ राख्ने होइन गर्भमा, किनकि यो त सर्प नरक हो। यो यहाँभित्र रहनु भनेको उल्टो रहनु पर्यो, गर्भमा रहनु पर्यो, तातो कति पीडा। त्यसैले प्रभु त स्वयं अवतरित हुनुहुन्छ। अब यतापट्टि जब जनकपुरमा ल्याएर त्यो घडा ल्याएर पुरिदिए, तब पानी पर्न छोडो, अन्न बालीहरू हुन छोडे, प्रजाहरूमा भोकमारी लाग्यो। सबैजना राजा जनककामा गएर निवेदन गरे, बचाउनुहोस् महाराज, बचाउनुहोस्, छोराछोरीहरू तडपिन थाले, पानी परेको छैन, अन्न बालीहरू छैन, हामी सबै पीडामा छौँ, दुःखमा छौँ भने जनक राजाले भन्नुभयो, हे महामन्त्री हो, जति पनि जनकपुरका भण्डारहरू छन्, कोषहरू छन्, सबैलाई खाली गरिदिनुहोस्। जो जो व्यक्तिले आएर खान्छ सबैले जति लान्छ लैजाओस्, लान त लगे, तर अन्न बालीहरू नै उत्पन्न भएन। मेन त अन्न बालीहरू नै उत्पन्न नभए पछाडि समस्या बढ्यो। समस्या बढे पछाडि साधु सन्तहरूसँग सल्लाह गरे र साधु सन्त महात्माहरूले भन्दै, हे जनक राजा, बोले एक काम गर्नुहोस्, पृथ्वीमा जब अन्न बालीहरू उत्पन्न हुन छोड्यो भने तपाईँले अब हलो जोत्ने काम गर्नुहोस्। हजुरले हलो जोत्नुपर्छ पृथ्वीमा, सुनको हलोले, सुनको हलोले हजुरले जोत्नुहोस् र सुनको हलो लगाएर तपाईँले भूमि शोधन यज्ञ, भूमि शोधन यज्ञ हो त्यो चाहिँ, यी भूमि शोधन, भूमिलाई शुद्ध बनाउनुहोस् तपाईँले। त्यस पछाडि केही न केही यो यज्ञमा रक्षा हुनेछ, सुरक्षा हुनेछ भन्दा राजा जनक कति त्यागी थिए। जनक जस्ता राजा प्रजाहरूको दुःख बुझ्नको लागि हलो चलाउन तयार भयो। राजा त्यो जनताहरूले दिएको, प्रजाहरूले दिएको सुरक्षा संयन्त्र अपनाएर गजक्क परेर बस्न होइन। प्रजाहरूलाई दुःख छ कि कष्ट छ कि, उनीहरूले मलाई यत्रो सुविधा दिए, यत्रो पद दिए, अब मैले उनीहरूको दुःखलाई बुझ्नुपर्छ। राजाको मन यस्तो हुनुपर्छ। राजा जनकले भने प्रजाहरू जस्तै त म हुँ, उनीहरूले कैयौँ दिनसम्म खाएनन्, पीडा भयो र प्रजाहरूलाई आफ्नो सम्झिनु नै राजाको काम हो, मन्त्रीको काम हो, नेताको काम हो। त्यसैले राजा जनक आज हलो जोत्नको लागि तयारी हुनुभयो। जब हलो जोत्न जानुभयो, हलो जोत्दाखेरि सुनको जो फाली हुन्छ त्यसलाई सिया भनिन्छ।
त्यसलाई शीत भनिन्छ मिथिला भाषामा, त्यसलाई के भनिन्छ? शीत। त त्यो के भन्छ, हलो जब जोत्न जानुभयो, जोत्दै जोत्दै भूमि शोधन यज्ञ गर्दै गर्दै जाँदा अलि पर पुगे पछाडि जहाँ रावणले ल्याएर घडा गाड्न लगाएको थियो, त्यो घडामा गएर भनिन्छ सियो, त्यो हलोको सियो गएर त्यहाँनिर गएर भाँसियो, अड्कियो, अगाडि बढ्न सकेन। ज्योतिष गुरु सबै धर्मचारीहरूले भन्नुभयो, राजन एकछिन एकछिन एकछिन, यहाँभित्र केही न केही हुन सक्छ भनेर भन्ने बित्तिकै त्यतिखेरै राजा जनकले आफ्नो हातले त्यो माटोलाई हटाएर, ढिस्कोलाई हटाएर हेर्दा त्यहाँ परम्बा भगवती साक्षात् जगतजननी माता सीता प्राकट्य हुनुभयो। जब सीता प्राकट्य हुनुभयो, आकाशमा बादलहरू छाए, मेघहरू गर्जना गर्न थाले, पानीहरू पर्नको लागि तयार भए। 12 वर्षदेखि पानी नपरेको जनकपुरमा आज हराभरा भएर आयो। मेघहरू गर्जना गर्न थाले, खुसी हुन थाले, पानीहरू पर्न थाल्यो। एकदम गर्मी असह्य भएको ठाउँमा शीतल वायु बग्यो। त्यही धरती पुत्री भएर, पृथ्वीकी पुत्री भएर मा जगतजननी सीता प्राकट्य हुनुभयो। बोलो जगतजननी सीता माताको
जय हो,
जगतजननी सीता माताको।
जय हो,
आहा, हजुरहरूले दृश्य पनि हेरिराख्नु भएको छ। मा सोमजाम जनकी राजा जनकले हलो चलाउँदा मा भगवती सीता प्राकट्य हुनुभएको थियो। जगतजननी सीता माता प्राकट्य हुनुभयो र जब सीता प्राकट्य हुनुभयो असितहरू दूर भए। त्यो दिनदेखि जल वर्षा भयो, अन्न बाली फल फुल रुख पौधा सबै हराभरा भएर आए, प्रजाहरू खुसी हुन थाले। जब सीता यो धरतीमा जन्म लिनुभयो, स्वयं लक्ष्मी सीता बनेर आउनुभयो, तब त धरतीका कैयौँ कष्टहरू विपत्तिहरू सबै दूर भएर गए, प्रजाहरू सबै सुखी भए। बोलो सीतारामचन्द्र भगवानको हेर्नु।
जय हो।
त्यसैले राजाले जनकले सबैको आग्रहमा सुनयना पनि प्रसन्न भइन्। मेरो कोख बाँझो थियो, धरती बाँझो थियो, तर धरती बाँझो भएर के फरक पर्छ? सम्पूर्ण धरतीलाई आज हरियाली, सम्पूर्ण प्रकृतिलाई नै पल्लवित गर्न मा सीता आउनुभयो। त्यसैले हेर्नु, राजा जनककी पत्नी सुनयनाले आफ्नी छोरी मानिन्, राजा जनकले काखमा लिनुभयो, आफ्नो पुत्री मान्नुभयो। जनकपुरको दरबारमा जानकी महलमा, यही महलमा जानकीजीले आज राजा जनकको दरबार प्राप्त गरेर सुख शैलमा रहनुभयो। तर जानकी जब यस धरतीमा प्राकट्य हुनुभयो, प्रजाहरू सबैका दुःखहरू दूर भए, कष्टहरू विपत्ति भएहरू सबै दूर भएर गए। सीताको जन्म यसरी, सीताको प्राकट्य वैशाख महिनाको शुक्ल पक्षको नवमी हो। मा धरतीमा सीता प्राकट्य हुनुभएको दिन वैशाख महिनाको शुक्ल पक्षको नवमी तिथि हो, जसलाई हामी सीता नवमी भन्दछौँ। त्यसरी मा भगवती परम्बा भवानी सीताको यहाँ अवतरित भएर जनकपुर धन्य भयो, हामी सबै धन्य भयौँ, विश्व धन्य भयो उहाँको आदर्शले, चरित्रले। सीतारामचन्द्र भगवानको
जय।
सिया बोल सिया बोल सिया सिया बोल, श्री राम राघव रसिकेश बोल,
सिया बोल सिया बोल सिया सिया बोल,
सिया सिया बोल सिया बोल सिया सिया बोल, सबैले गाउँ।
सिया बोल सिया सिया बोल, सिया बोल सिया सिया बोल,
सिया बोल सिया सिया श्री राम राघव रसिकेश बोल, श्री राम
श्री राम राघव रसिकेश बोल,
रसिकेश श्री राम राघव रसिकेश बोल,
श्री राम राघव रसिकेश बोल।
रसिकेश। आहा, प्रेमले
जय श्री राम। जय हो।
हे प्रभु, हे दीनबन्धु श्री राम। के भो?
सीताराम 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 बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
श्री राम राघव रसिकेश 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 बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
श्री राम राघव रसिकेश बोल।
श्री राम राघव रसिकेश बोल।
हे दीनबन्धु। आनन्द आयो सबै। हरि बोल। हे गोविन्द, हे गोपाल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल।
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 केशव माधव गोविन्द बोल। केशव
माधव गोविन्द बोल।
मेरो केशव माधव गोविन्द बोल।
केशव माधव गोविन्द बोल।
सीताराम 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 बोल।
सीताराम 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 बोल।
श्री राम राघव रसिकेश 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 बोल। श्री राम
सिया राम
श्री राम राघव रसिकेश बोल। श्री राम राघव रसिकेश बोल।
सिया
सीतारामचंद्र भगवान को राधा कृष्ण भगवान को जनकपुर धाम को
जय, जय, जय।